ओके, नमस्ते अनि हार्दिक स्वागत छ मित्रहरू तपाईँ सम्पूर्णका निम्ति आवाज म डिआर काफ्ले। आज पनि आइक्यू प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ, राइट? सो कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, कुन आयोगको तयारी गर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गएर लेख्न सक्नुहुनेछ। ओके, नासु, खरिदार, अधिकृत, त्यसै गरी अनुसन्धान सहायक, अन्य सही असही, त्यसै गरी प्राविधिक, विभिन्न विद्युत लगायतका विभिन्न परीक्षाहरू, ब्याङ्किङ तयारी होइन लगायतका इक्जामहरूमा सोध्दछ भने आइक्यू प्रश्न उत्तर, राइट? आइक्यू प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। हामीले सुरुमा प्रश्न राख्नेछौँ र मल्टिपल अप्सनहरू राख्नेछौँ यहाँनिर। तपाईँलाई अन्तिममा हामीले सही जवाफ सहितको अप्सनहरू दिनेछौँ, राइट? अन्तिममा सही जवाफ पक्कै पनि दिनेछौँ। सही जवाफ लेखेर कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँले तपाईँलाई मूल्याङ्कन गर्ने यहाँनिर बाटो खुल्नेछ। यानि कि मैले भन्न खोजेको मतलब तपाईँले आफ्नो मूल्याङ्कन आफै गर्नुभयो भने अन्तिममा कतिवटा प्रश्नको सही जवाब दिन सफल रहनुहुन्छ, राइट? Let's try. आउनु सुरु गरौँ आजको एपिसोड आइक्यू प्रश्न उत्तर। ओके, पहिलो प्रश्न, तलको श्रेणीमा त्यसपछि अथवा तल दिएको नम्बरपछि कति सङ्ख्या आउँदछ, कुन सङ्ख्या आउँदछ? 25, 50, 27, 46, 31, 38, 39 र 22। 25, 50, 27, 46, 31, 38, 39 र 22। पछाडि कुन नम्बर आउँदछ? अप्सनहरू 50, 52, 54, 55। A, B, C, D. Which one is correct option, right? Leave the comment please. कमेन्टमा छान्न सक्नुहुनेछ। अन्तिममा मैले तपाईँलाई सही अप्सनहरू दिनेछु। त्यसै गरी दोस्रो प्रश्न, दिएको श्रेणी पुरा गर्न सही विकल्प छान्नुहोस्। दिएको श्रेणी पुरा गर्न सही विकल्प छान्नुहोस्। हेर्नुहोस् त, यहाँ तपाईँलाई श्रेणी दिएको छ, यसमा तपाईँले विकल्प छान्नुपर्नेछ। Okay, option A, B, C, D कुन अप्सन हुन्छ? पज गरेर मजाले पढेर सही जवाफ दिने प्रयास गर्नुहोला। त्यसै गरी तेस्रो प्रश्नमा अरूभन्दा फरक शब्द छान्नुहोस् भनेर भनिएको छ। एङ्गर, एन्जाइटी, फिलिङ, जोय, यीमध्येको फरक शब्द कुन छ त? A, B, C, D, right? Choose the correct answer. Then number 4 तपाईँका निमित्त यहाँनिर, if driver is equal to 12, right, pedestrian is equal to 20, accident is equal to 16 छ भने CAR car is equal to के हुन्छ? 3, 6, 8, 10। Please leave the correct answer. Pause गरेर मजाले आन्सर प्रयास गर्नुहोला मित्रहरू। ओके, त्यसै गरी प्रश्न यहाँनिर, राम उत्तरतिर 10 किलोमिटर, दक्षिणतिर 6 किलोमिटर, पूर्वतिर 3 किलोमिटर हिँड्छ भने ऊ सुरुको कति टाढा र कुन दिशातिर पुगेको छ? हेर्नुहोस् त, राम उत्तरतिर 10 किलोमिटर, दक्षिणतिर 6 किलोमिटर र पूर्वतिर 3 किलोमिटर हिँड्छ भने ऊ सुरुको कति टाढा र कुन दिशातिर पुगेको छ? पहिलो अप्सन 5 किलोमिटर वेस्ट, दोस्रो अप्सन 5 किलोमिटर नर्थ इस्ट, तेस्रो अप्सन 7 किलोमिटर नर्थ इस्ट, त्यसै गरी चौथो अप्सन 19 किलोमिटर वेस्ट। अनुमान गर्नुहोला, सोचेर जवाफ दिने प्रयास गर्नुहोला। अन्तिममा प्रश्नको सही जवाफ पक्कै पनि दिनेछौँ। त्यसै गरी तपाईँका निमित्त छैठौँ प्रश्न, छुटेको सङ्ख्या पत्ता लगाउनुहोस्। फिगर हेरेर छुटेको सङ्ख्या पत्ता लगाउनुहोला। जस्तो 3, 4, 5 अनि ट्रायङ्गलभित्र 19 दिएको छ। त्यसै गरी दोस्रोमा 5, 6, 7 दिएको छ, ट्रायङ्गलभित्र कति होला भनेर सोधिएको छ। र चाहिँ अर्कोमा चाहिँ 4, 5, 6 र ट्रायङ्गलभित्र 29 छ। भनेपछि सेकेन्ड अप्सनमा कति होला? 25, 37, 41, 47। Please choose the correct answer, right? Then question number 7, यदि कुनै आयतको लम्बाइ 20%ले बढाएर चौडाइ 20%ले घटाउने हो भने आयतको क्षेत्रफल कति हुन्छ? अप्सन रहेका छन् decreased by 20%, decreased by 4%, increased by 4%, increased by 20%. Please choose the correct answer. Okay, next questions. निर्देशन, तल दिएका कथन ए र कारण आर को बारेमा चाहिँ विचार गर्नुहोस्, राइट? विचार गर्न सक्नुहुनेछ। जस्तो एले के भन्छ भन्दा बिजुली चम्कँदा आवाजभन्दा पहिले उज्यालो देखिन्छ। त्यसै गरी आरले के भन्छ, प्रकाशको गति आवाजको भन्दा तीव्र हुन्छ भनेर भनिएको छ। तपाईँलाई अप्सनहरू छाडिएको छ यहाँनिर। पहिलो अप्सन ए र आर दुवै सही छन् र आर ए को सही व्याख्या हो। त्यसै गरी दोस्रो ए र आर दुवै सही छन् र आर ए को सही व्याख्या होइन। त्यसै गरी ए र आर दुवै गलत छन् र त्यसै गरी ए गलत छ तर आर सही छ। हेर्नुहोस् त, हामीले दिएका मध्ये तपाईँलाई कुन अप्सन सही लाग्छ? पज गरेर मजाले अप्सन छान्ने प्रयास गर्नुहोला। त्यसै गरी आजको बसाइमा तपाईँका निम्ति अर्को प्रश्न यहाँनिर, सही शब्द छनौट गर्नुहोस्। Choose the correct analogy.
Botany is to plants such that entomology is to what? हेर्नुहोस् त, बोटनीसँग प्लान्ट्स राखिएको छ भने एन्टोमोलोजीसँग के राख्न मिल्छ? Snakes, insect, bird, germs. Okay, सही अप्सन लेखेर छाड्न नबिर्सनुहोला। त्यसै गरी केटाहरूको एउटा लहरमा जीवन भन्ने केटा चाहिँ सुरुबाट सातौँ र अन्त्यबाट 11औँ स्थानमा छ। त्यसै गरी केटाहरूको अर्को लहरमा विकास चाहिँ सुरुबाट दसौँ र अन्त्यबाट 12औँ स्थानमा छ भने दुवै लहरमा जम्मा कति केटाहरू होलान्? प्रश्न पज गरेर पढ्नुहोस् है मित्रहरू, राइट। केटाहरूको एउटा लहरमा जीवन सुरुबाट सातौँ र अन्त्यबाट 11औँ स्थानमा छ। त्यसै गरी अर्को लहरमा चाहिँ विकास सुरुबाट दसौँ र अन्त्यबाट 12औँ स्थानमा छ भने जम्मा कति केटाहरू होलान्? अप्सनहरू 36, 37, 38, 39, 36, 37, 38, 39। कुन चाहिँ सही अप्सन लाग्छ यहाँलाई छान्न नबिर्सनु होला। त्यसै गरी अर्को प्रश्न, 1देखि 50सम्मको योगफल कति हुन्छ? 1देखि 50सम्मको योगफल कति हुन्छ? What is the sum between 1 to 50? It means find the sum of total numbers from 1 to 20. Options are 1250, 1275, okay, 1050, 50, 50, 1250, 1275, 1050, 5050। Which one is the correct options? Don't forget to leave the answer. कृपया आन्सर छाड्न चाहिँ नबिर्सनुहोला। त्यसै गरी नेक्स्ट क्वेसन्स, तलको अनुक्रममा कतिवटा त्यस्ता 7 छन् जसको अगाडि 5 छ तर पछाडि 3 छैन? सजिलो छ, मजाले टाइम दिएर हेर्नु होला। जस्तै 3 7 5 7 4 5 7 3 9 7 8 5 7 7 7 8 9 7 1 5 7 6 5 7 4 3 7 5 7 3 8। यसमध्येमा तपाईँले यस्ता 7 रोज्नुहोस् जसको अगाडि 5 छ तर पछाडि 3 छैन भनेर भनिएको छ, राइट। हेर्नुहोस् है, 3वटा छन्, 4वटा छन्, 5वटा छन् अथवा 2वटा छन्। सही अप्सन छान्नु होला, 3 4 5 2। मजाले पज गरेर हेर्नु होला है मित्रहरू, राइट। ओके, त्यसो गरी आइक्यूसँग सम्बन्धित अर्को प्रश्न तपाईँका निमित्त, यदि 12 जनाले एक आपसमा सबैसँग एक एक पटक हात मिलाए भने कति पटक हात मिलाउने काम हुन्छ? यदि 12 जनाले एक आपसमा सबैसँग एक एक पटक हात मिलाए भने कति पटक हात मिलाउने काम हुन्छ? 60, 53, 64, 66। पहिलो, दोस्रो, तेस्रो, चौथो कुन अप्सन सही लाग्छ? हेर्नुहोस् त, 12 जनाले एक आपसमा सबैसँग एक एक पटक हात मिलाउँदा कति पटक हात मिलाउने काम हुन्छ? सही अप्सन छान्नु होला। त्यसै गरी यदि दुधमा एक चौथाइ भाग पानी छ भने शुद्ध दुध र पानीको अनुपात कति छ? यदि दुधमा 1/4 पार्ट छ, it means एक चौथाइ भाग पानी छ भने शुद्ध दुध र पानीको अनुपात कति होला? अप्सनहरू 3:1, 1:3, 3:2, 2:1। Please leave the correct options. Okay, त्यसै गरी तपाईँको निमित्त अर्को प्रश्न हेरेर, यदि SPIDER स्पाइडरलाई PSDIRE लेख्छ ओके भने COMMON लाई केले लेख्छ? हेर्नुहोस् त के भन्छ होला। हेर्नुहोस् त, स्पाइडर SPIDER लाई PSDIRE भनिन्छ भने COMMON लाई के भनिन्छ? अप्सनहरू OCOMMO, OCMMNO, OCMOMN, OCMMON। सोचेर जवाफ दिने प्रयास गर्नुहोला। त्यसै गरी प्रश्न यहाँनिर, सूर्य, चन्द्र र ताराको सम्बन्धलाई जनाउने भेनचित्र कुन हो? सूर्य र चन्द्र, त्यसै गरी तारा, सूर्य, चन्द्र र ताराको सम्बन्ध जनाउने भेनचित्र छान्नुहोस्। Option A, B, C, D, which one is correct for तपाईँको विचारमा के लाग्छ कमेन्टमा छान्नुहोला। त्यसै गरी 17 नम्बरको प्रश्न, 10 जना विद्यार्थीको औसत उमेर 15 वर्ष छ। यदि शिक्षकको उमेर जोड्ने हो भने औसत 18 वर्ष पुग्छ भने शिक्षकको उमेर कति वर्ष होला? The average of 10 students is 15 years. If the age of the teacher is included, their average become 18 years. What is the age of teacher? 45 years, 48 years, 49 years, 52 years. Pause गरेर सही जवाफ फाइन्ड गर्ने प्रयास गर्नुहोला। अर्को प्रश्न, दिएको चित्रमा कतिवटा पञ्चभुज छन्? How many pentagon are there in given figure? 6, 7, 8, 12. 6, 7, 8, 12. सही अप्सन चुज गर्नुहोला। त्यसै गरी तलका मध्ये नमिल्ने कुन हो?
कुन मिल्दैन हेर्नुहोस्, AFZEN, 1, 2, 3, 4, 5, AFZEN क्रमशः। ओके, 1 मिल्दैन कि 2 मिल्दैन कि 4 मिल्दैन कि 5 मिल्दैन? Please leave the answer. Okay, then by the same way तपाईँको निमित्त प्रश्न यहाँनिर तलका मध्ये कुन मिल्दैन? पक्कै पनि सही जवाब छोड्नु भएको छ। त्यसै गरी AA BA BC ABCD हुँदै 50th भनेको 50औँ लेटर के होला? AA BA BC ABCD, right, हुँदै हुँदै 50औँ लेटर के होला? EJIF। Okay मित्रहरू, आउनुहोस् अवश्य गरौँ आन्सर। राइट, 20वटा प्रश्नको कतिवटा प्रश्नको मिलाउने तपाईँले प्रयास गर्नुभयो? पक्कै पनि प्रयास गर्नुभएको छ, आशा अनि अपेक्षा लिएको छु। आउनुहोस् तपाईँको आन्सर चेक गरौँ यहाँनिर। ओके, सही अप्सन रहेको छ यहाँनिर 1D, 2A, 3C, 4B, 5B, 6C, 7B, 8A, 9B, 10C, 11B, 12B, 13D, 14A, 15B, 16 यहाँनिर A, 17B, 18D, 19C, 20A। अघि पज गरेर पुनः तपाईँले रिपिट गरेर आइक्यू प्रश्न उत्तरको आन्सर प्रोपरली हेर्ने प्रयास गर्नुहोला। Thank you very much, all the best भन्छु। अर्को महत्त्वपूर्ण एपिसोडमा भेट्ने बाचा गर्दै आवाजमा म डियर काफ्ले ओझ्लिने बेला भयो यहाँनिर। ओके, आज छुट्छौँ, अर्को महत्त्वपूर्ण एपिसोडमा भेट्नेछौँ। नमस्ते।